इजरायल र इरानको कुरा गर्दा अमेरिकाको इन्ट्रेस्ट खास के हो? कुनै एउटा देशमा ऊ आफै आक्रमण गर्न आउँछ, मध्यस्थताको रोलमा ऊ देखिन्न, सत्ता नै परिवर्तन हुनुपर्छ, नेतृत्वै परिवर्तन हुनुपर्छ भनेर राष्ट्रपतिले नै अभिव्यक्ति दिन्छन् भने संसारको शक्तिशाली राष्ट्र हो अमेरिका। अहिलेको भू राजनीतिमा कसको नक्सा कता फर्किन्छ भन्ने कुरा त आफ्ना घुमाउरा स्वार्थ होलान्, तर यो त प्रत्यक्ष रूपमा आफै आक्रमण गर्न आउने, आफै सत्ता परिवर्तन हुनुपर्छ भन्ने कुरा, कसैलाई युद्धमा एक राष्ट्रलाई समर्थन गर्ने, कसैलाई सकाउनको निम्ति लाग्ने अमेरिकाको यो रणनीतिक अथवा कूटनैतिक योजना चाहिँ के हो? यसलाई कसरी बुझ्न पर्छ परसम्म गएर हेर्दा?
अब यो कन्टेक्स्टमा हेर्दा चाहिँ हामीले कसरी पनि बुझ्न सकिन्छ भने चाहिँ अमेरिकाको जुन चाहिँ त्यहाँको इन्टरनल डाइनामिक्स छ पोलिटिक्सको, त्यो टाइम टाइम अलिकति फेरबदल हुन्छ उनीहरूको। जस्तै इजरायलको सन्दर्भ आउँदा के देखिन्छ भने उनीहरूको चाहना एउटा पार्टी आउँदाखेरि, यो सर्टेन लिडरसिप आउँदाखेरि एउटा खालले एक्ट गरिरहेछ र अर्को लिडरसिप आउँदाखेरि त्यो पोलिसी अलिकति चेन्ज भएर गइरहेछ। जस्तै 1990sमा यो अस्लो अकर्ड भयो, 90sतिर होइन, सुरुमा 92 93मा अस्लो अकर्ड भयो। इजाक रबिन र उसलाई यासिर अराफातलाई ल्याएर अस्लो अकर्ड गरे। अस्लो अकर्डमा त्यो सही गर्ने साथ यो इजरायलभित्र नै अर्को एउटा विद्रोह सृजना भयो, जसले चाहिँ अस्लो अकर्ड मानेन र अस्लो अकर्ड गर्नेलाई उनीहरूले असासिनेट गरे। अनि यो अस्लो अकर्ड बिस्तारै यो अगाडि जानबाट रोक्न थाले उनीहरूले। त्यसपछि बिल क्लिन्टनको पालोमा यो मोनिका लुइन्स्की केस आएको र त्यसको फाइल निस्किएको इजरायलबाटै थियो। र त्यसपछि फेरि यो नेतन्याहु गइसकेपछि उनीहरूले युद बाराक लिएर आए। युद बाराकले के गर्यो भने चाहिँ उसलाई फेरि लगेर यो उसमा के अरे क्याम्प डेभिडमा गएर अर्को अकर्ड गरे। भनेपछि यो एउटा समूह चाहिँ यो टु स्टेट सल्युसनमा लिएर जान खोजिरहेछ, एउटाले चाहिँ यो प्रमिस ल्यान्डतिर लिएर जान खोजिरहेछ। भनेपछि यो दुईवटा फरक फरक बाटोमा गइरहेछ।
भनेको अमेरिकाभित्रका शक्तिले पनि एउटा प्रमिस ल्यान्डबाट सल्युसन खोज्न खोजिरहेको छ र अर्को उसले इन्टरनल र समूह समूह बीचको व्यवस्थापन गर्न खोजेको छ।
एउटा समूहले ल्याएर यसलाई चाहिँ फेरि यो जुन चाहिँ युएन रेजोल्युसनबाट पास भएको यो टु स्टेट सल्युसन थियो, जस्तै यो कहाँसम्म छ भने अझ यो 2019-20तिर त बेन्जामिन नेतन्याहु त फेरि गयो। नेतन्याहु गइसकेपछि एकजना अर्को प्राइम मिनिस्टर आउनु भएको छ त्यहाँ, मैले ठ्याक्क बिर्सेँ, उहाँले चाहिँ पछि गएर फेरि यो टु स्टेट सल्युसनमै मान्नु भएको छ कि यो।
यसलाई अलि आम दर्शकले प्रष्ट बुझ्ने गरी बताइदिनुहोस् कि आफैमा पनि भूराजनीतिक जटिलता, त्यसका कूटनीतिका आफ्नै दायरा हुन्छ, त्यसलाई व्याख्या गर्न पनि त्यति सजिलो छैन दर्शकको निम्ति, बुझ्नको निम्ति, बुझाउनको निम्ति। त्यो प्रमिस ल्यान्ड भनेको के हो, टु स्टेट सल्युसन भनेको के हो, वान स्टेट सल्युसन भनेर जसरी प्रमिस ल्यान्डको कुरा गरिएको छ नि, यी दुईटा रणनीति के हुन् खास?
टु स्टेट सल्युसन भनेर चाहिँ कस्तो भने चाहिँ सेकेन्ड वर्ल्ड वार पछि उनीहरूले यो त्यो चिठी कतिको लेजिटिमेट हो थाहा छैन होइन, होइन के हो त्यो, रथचाइल्डलाई क्विन एलिजाबेथले चिठी लेखेर यो चाहिँ तिम्रो हो भनेर दिएको छ। त्यो चाहिँ कस्तो भने त्योभन्दा अगाडि त्यहाँ के थियो भने यो सुरुमा उहाँहरूको ग्रन्थ अनुसार त त्यहाँ 12 ट्राइब्स अफ इजरायल भनेर थियो होइन। जस्तै त्यो नर्दर्न साइडमा चाहिँ 10वटा ट्राइब बस्थे, सदर्न साइडमा दुईवटा बस्थे। उनीहरू लडे, आफै पनि छुट्टे, त्यसपछि बाहिरबाट पनि आक्रमण भयो, त्यसपछि उहाँहरू छरिनु भयो। अब यो जब उनीहरूलाई त्यहाँ दिने भइसकेपछि त्यति बेला यो फर्स्ट वर्ल्ड वार पछि त्यति बेला यो म्यान्डेट सिस्टम भन्ने लागू गरेको थियो, जुन चाहिँ यो ब्रिटिस र फ्रेन्चहरूले हेर्थे त्यहाँको त्यो ओइल कसरी म्यानेज गर्ने भनेर। अब उनीहरूलाई दिइसकेपछि चाहिँ अब त्यहाँ त प्यालेस्टिनियन्सहरू थियो पहिलादेखि, त्यहाँ प्यालेस्टिनिया भन्ने थियो। भनेपछि उनीहरूसँग मिलेर बस्नलाई यतापट्टिको चाहिँ तिमीहरूको हो, यतापट्टिको चाहिँ तिमीहरू हो, तिमीहरू मिलेर बस्नु भनेर भनेको चाहिँ टु स्टेट सल्युसन भयो। यो चाहिँ युएनबाटै ठुलो एक्सर्साइज पछि आएको यो निचोड भयो, भोटिङै भएको चिज भयो। अब प्रमिस ल्यान्ड भनेको चाहिँ उहाँहरूको यो जुन चाहिँ ग्रन्थ छ त्यो ग्रन्थबाट चाहिँ त्यहाँ भनेअनुसार चाहिँ यो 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 ठाउँ चाहिँ तिमीहरूको हो है भनेर भनेको छ। अब उहाँहरूले चाहिँ त्यसलाई पनि आधार मान्नुहुन्छ।
त्यहाँभित्रको जुन डाइनामिक्स छ, जस्तै यो नेतन्याहु, बेन गभिर, स्मोत्रिच भन्नेहरू अहिले जुन लिडरसिप छ, पहिलाको एरियल शरोन भयो, उनीहरू चाहिँ जहिले पनि त्यो प्रमिस ल्यान्डको लागि चाहिँ यो बोर्डर एक्सप्यान्ड गर्दै जानु पऱ्यो नि त। जसरी अहिले यो पहिला अहिले आएर इजरायलीहरू गोलान हाइट्स लिए होइन, त्यो पहिला वारको बेलामा सिरियनहरू आएर गोलान हाइट्ससम्म पुगेका थिए, यताबाट इजिप्ट पनि आएको थियो। भनेपछि उसले के गर्छ त्यो प्रमिस ल्यान्ड त उसले त्यसको लागि त फाइट गर्नु पऱ्यो नि त। यो बोर्डर एक्सपेन्सन गर्दै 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 लिएर गएर यो कुवेतदेखि लिएर भनौँ न सिरिया, इराक लिनुपर्ने अवस्था हुन्छ त्यो हो। त्यसको लागि चाहिँ उनीहरूले यो धेरै खालको मनुभर गर्छ। त्यसमा मध्ये अब यसलाई कस्तो पनि भन्न सकिन्छ भने यो जुन चाहिँ सेप्टेम्बर 9/11 भयो, सेप्टेम्बर 9/11 चाहिँ त्यो एक्सप्यान्ड गर्नलाई चाहिँ एउटा बाटो खोलेको एउटा मनुभर मात्रै हो। यो कस्तो छ भने चाहिँ त्यहाँभित्र पनि इजरायलभित्र पनि दुईवटा खालको समुदाय यो विभाजन छ। एउटा चाहिँ टु स्टेट सल्युसन मान्ने, एउटा चाहिँ टु स्टेट सल्युसन नमानिकन प्रमिस ल्यान्डतिर जाने।
भनेको यसलाई अहिले जे विवाद छ, जे युद्ध छ, जे तनाव छ, यसलाई समग्रतामा हेर्दा धार्मिक व्याख्याको कार्यान्वयन गर्न खोज्दाको कन्फ्लिक्ट हो भनेर बुझ्दा हुन्छ।
त्यताबाट नमिल्ला हजुर यो होइन। यो जस्तै अब यो पूर्ण, किनभने यो एउटा समूहले मात्रै गरेछ नि त यो त, त्यहाँभित्रको जस्तै इजरायलको एउटा समूहभित्र पोलिटिकल आइडियोलोजीले चाहिँ एउटा ठानेछ, तर समग्रमा इजरायलले त ठानेको छैन नि। जस्तै अब यो कहाँ पनि हुनसक्छ भने जस्तै यो अगाडि जानमा अर्को एउटा पछाडिको फ्याक्टर के हुनसक्छ भने नेतन्याहुलाई करप्सनको केसहरू लागिरहेछ, तिनवटा छ। 2016मा यो सुरु भएको हो उसको त्यो केसको, 2019मा कार्यान्वयन गर्न खोज्यो। त्यसपछि उसले यो जबसम्म पावरमा छ, त्यो पावरमा हुँदाखेरि उसले जहिले पनि यो केसको हेरिङहरू सारिरहेछ।
यसमा अब टु स्टेटमा जाने वा प्रमिस ल्यान्डमा जाने भन्ने जो एउटा विवाद छ त्यहाँ, त्यो कार्यान्वयन तत्काल हुने अवस्था पनि छैन र त्यो अहिले समाधान भएर सकिहाल्ने अवस्था पनि छैन भनी यस्तै यस्तै परिस्थितिबाट गुज्रिरहनु पर्ने अवस्था त छ त्यहाँको धरातली यथार्थतालाई हेर्दा भने त्यो मध्यपूर्वी ती देशहरूमा अमेरिकाको सक्रिय उपस्थिति चाहिँ किन हुन्छ त, के का लागि हुन्छ खास?
के भने यो कस्तो देखिन्छ भने सेप्टेम्बर 11कै कुरा गरौँ न हजुर, त्यहाँदेखि अलि सक्रियता बढेको देखिन्छ नि। अब सेप्टेम्बर 11 भइसकेपछि केही समयपछि एकजना त्यति बेलाको नेटोको जेनरल वेस्ली क्लार्क भन्ने पछि आएर मिडियामा बोल्नु भएको छ कि उहाँले चाहिँ अब 4 स्टार जेनरल है, उहाँले डेमोक्रेसी now भन्ने एउटा च्यानलमा आएर के भन्नुभयो भने सेप्टेम्बर 11को घटना घट्यो, त्यसको पछि अमेरिका गएर अफगानिस्तानमा बमिङ गर्न थाले, अनि बमिङ गर्न थालिसकेपछि उहाँ चाहिँ एक दिन पेन्टागन जानुभएछ है। अनि पेन्टागन गएर उहाँले आफ्नो स्टाफलाई सोध्नुभयो अरे के हुँदैछ, कस्तो छ, के गर्न लाग्छ भनेर सोद्धाखेरि उसले के भन्यो अरे भने उसको स्टाफले अब हामी इराकमा लडाइँ लड्न जान लाग्छौँ भनेर सोधे भने। अनि किन जान लाग्छौँ भन्दा थाहा छैन भनेर भनेछ। यो रेकर्डेड छ, युट्युबमा हेर्न सक्नुहुन्छ, जेनरल वेस्ली क्लार्कको। अनि त्यसपछि ल ठिकै छ, केही होला नि त भनेर त्यसपछि फर्के। 3 हप्तापछि फेरि उहाँ फिर्ता जानुभएछ त्यहाँ। अनि उहाँले सोध्नुभयो अरे के अब हामी अब इराकमा लड्न जान ला हो भनेर सोधेपछि होइन, त्योभन्दा अचम्म भयो यो त, हामी त अब 5 वर्षमा 7वटा राष्ट्रमा गएर लड्नुपर्ने छ भनेर भन्यो अरे। अब त्यो 7वटा राष्ट्रहरूमा अहिले यिनीहरू सबै पर्छन् हजुर, यो सिरिया, सोमालिया, लिबिया, अनि यता लेबनन, इराक। स्टार्टिङ चाहिँ इराकबाट गरे उनीहरूले होइन हजुर, अफगानिस्तानपछि। अनि त्यति बेला नै के भन्यो भने लास्टमा चाहिँ हामी इरानमा आएर सिद्धिन्छौँ भनेर भन्यो। भनेपछि त्यति बेला जुन चाहिँ नामहरू दिनुभयो त्यो भने नै फेरि एक्सिस अफ रेजिस्टेन्सको जुन छ र यो प्रमिस ल्यान्डको पार्टहरू जुन छ उनीहरूसँगै लड्न लाग्छन्। अब त्यो लड्न लाग्दा के भयो भने अब यो संसारको अगाडि जहिले पनि लडिराख्नलाई सबैभन्दा सजिलो न्यारेटिभ के हो भने यो वार अगेन्स्ट टेरोरिजम भन्ने हुन्छ नि, उनीहरूलाई टेरोरिस्ट करार गरिदियो अरे,
भने लड्न सजिलो भयो, बहाना भयो।
लड्न सजिलो भयो। अब त्यो समयमा हेर्नु भने लिबियामा पनि गए, इराकमा पनि गए। अब इराकमा गएर जब यो WMD को कुरा आएको थियो त्यति बेला यो वेपन इन्सपेक्टर यो स्कट रिटर भन्ने छ होइन, ऊ चाहिँ वान अफ the inspector थियो। त्यो उसले त्यहाँ गएर केही पनि नपाइसकेपछि उसले घरिघरि भनेको छ यहाँ त्यहाँ केही पनि छैन, त्यहाँ वेपन अफ मास डिस्ट्रक्सन केही पनि छैन, किन जानला भन्दा भन्दा भन्दै उसलाई त्यो उसबाट कमिटीबाटै निकालिदिएर उनीहरू वारमा गए। तर पछि आएर यो कार्नेगी इन्डाउमेन्ट भन्ने उनीहरूको यो थिङ्क ट्याङ्क ग्रुपले के लेख्यो भने इजरायलले त्यति बेला हामीहरूलाई दिएको इन्फर्मेसन रङ रहेछ भनेर उनीहरूले एडमिट पनि गरेको छ। अनि जुन चाहिँ यो उनीहरूको यो मिलिटरी एक्सर्साइजहरू हुँदै गए र उनीहरूले यो अक्युपाई गर्न खोजे, त्यो जुन जुन ठाउँमा उनीहरू हार खाँदै गए त्यो ठाउँमा चाहिँ पछि यो 2009मा नेतन्याहु आइसकेपछि यो अरब स्प्रिङ भन्ने गरे। यो अरब स्प्रिङभित्र हेर्नु भने फेरि यता अरब स्प्रिङबाट इरानलाई यसरी टेन्सनमा लगिरहेको थियो। 2010-11तिरै हो, त्यहाँ पनि प्रोटेस्ट भएको थियो, डे अफ रेज भनेर गरेको थियो उनीहरूले। त्यो बेलामा नै के भइरहेछ भने यता अपरेसन टिम्बर सेकोमोर भन्ने पनि चलिरहेछ सिरियामा, जहाँ चाहिँ उहाँहरूको इन्टेलिजेन्स एजेन्सीले साउदीको थ्रुबाट त्यहाँको इन्सर्जेन्ट ग्रुपहरूलाई आर्म्स एन्ड एमुनेसन्स फन्डिङहरू गरिरहेको थिए। र यता इरानलाई चाहिँ के भने अपरेसन ओलम्पिक गेम्स भन्ने गरेको छ क्या। त्यो चाहिँ उनीहरूले सोझै के गरे भने आणविक त्यो जुन चाहिँ प्रोसेसिङ ठाउँ छ त्यो ठाउँलाई चाहिँ ध्वस्त पार्न खोजेको थियो साइबर अट्याकबाट। त्यो भइसकेपछि कस्तो भयो भने यो सबै चाहिँ यो इन्फर्मेसन कहाँ पनि छ भने उनीहरूको यो एउटा ब्रुकिङ्स इन्स्टिच्युट एउटा छ, त्यहाँको थिङ्क ट्याङ्कहरूले लेखेको किताबमा एकदम इन्ट्रेस्टिङली भनेको छ यो इभेन्टहरू यसरी गर्दै जानुपर्छ भन्नेहरू। त्यहाँको चाहिँ कस्तो चाहिँ यो मैले भने नि मिडल इस्टको जब कुरा आउँछ युएसको पोलिटिक्सभित्र, त्यो चाहिँ त्यहाँको यो एप्याक भन्ने उनीहरूको लबी जुन छ, इजरायली लबी, उसले नै यो सबै चिज गाइड गरेर लगिरहेको हुन्छ।